नमस्कार, म रूपक बाँसुरी। दर्शकवृन्द, तपाईहरुलाई थाहा नै छ होला अहिले जातको प्रश्न भन्नेमा राजेश हमाल विवादित पर्नु भएको छ। राजेश हमालले आफ्नो ठाउँबाट जातीय विभेद अन्त्य हुनुपर्छ भनेर यो जातको प्रश्न कार्यक्रम चलाउनु भयो भनौँ, अथवा समता फाउन्डेसनले जातको प्रश्नलाई चाहिँ के तरिकाले लिगेर जातको प्रश्न कार्यक्रम गर्न राजेश हमाललाई प्रस्तुतता लिनुभयो। एक त उनी राजेश हमाल देशको महानायक भनेर चर्चित भएको बेला अथवा सबैले मान्दै आएको राजेश हमाल चर्चित नायकलाई अहिले चाहिँ बजारमा, मार्केटमा, सामाजिक सञ्जालमा एकजना अघोरी बाबा भन्ने व्यक्तिले जथाभावी बोल्नु भएको छ। अब म अघोरी बाबा साबा भन्दिनँ उनलाई, बाबा उनकै छोरा जन्मिएपछि भन्लान्, उनको अघोरीको छोराले भन्ला बाबा भनेर। म चाहिँ एउटा जोगीको रूपमा हेर्छु उनलाई। उनी जोगी बनेका थिए, जोगी बनेपछि अघोर जोगी भनेर यताउति भनेका थिए, तर उनले तुच्छ शब्द प्रयोग गरेका छन्। सबै आम 3 करोड नेपालीमा 80% भनौँ अथवा 100%ले राजेश हमाललाई महानायक भनेर मानिरहेको बेला एउटा जोगीले तुच्छ व्यवहार गरेर बोलेको छ। त्यो मुजी राजेश हमालले मलाई यस्तो सोध्नु पर्दैन, कार्यक्रम जातको प्रश्न न कार्यक्रम गर्न मलाई सोध्नु पर्दैन, यताउति धेरै कुराहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ, जथाभावी बोलेका छन्। र त्यही विषयको बारेमा मलाई चित्त नबुझेर म चाहिँ एउटा अभियन्ता भनौँ अथवा देशमा नराम्रो विकृतिलाई हटाउनुपर्छ, समाधान गर्नुपर्छ, यो देशमा घटेका समस्यालाई समाधान गर्नुपर्छ, यो सबै एकजुट भयो भने समस्या समाधान हुन्छ भन्ने अघि बढिरहेको व्यक्ति। हामीले पनि सामाजिक सञ्जालमा भिडियो हेऱ्यौँ तर चित्त बुझेन। एउटा जोगीले भनौँ अथवा उनले अघोरीले, तपाईँहरूलाई थाहा नै छ नि, लाइफ ड्यामेज तपाईँको भन्ने, ह्या ऊ गर्ने यताउति गर्ने भाइरल बनिरहेका ती व्यक्तिले त्यसो भन्नु एउटा मूर्खता जस्तो लाग्यो। हामीलाई नि पचेन। राजेश हमाललाई हामीले महानायक भनेर सम्मान गर्छौँ, यताउति मान्छौँ, आखिर उनी नायक नै हुन्। तर त्यस्तो भनेको कारण मलाई चित्त बुझेन। र त्यही भएर तपाईँहरूले कतिले छोडिदिनु भएको छ, छाडा छोडिदिनु भयो, एउटा के अरे छाडा के भन्ने छोड्या जस्तै छोडिदिनु भयो। जसले जे बोल्यो भने चुपो लाएर सहनुभयो। दर्शकबिन तपाईँहरूले सुनिरहनु भयो, तर उसलाई यताउति सोध्ने किन भन्यो यस्तो यताउति गर्ने तपाईँहरू कसैले गर्नुभएको छैन। त्यही भएर मलाई चित्त नबुझेर आज चाहिँ म अघोरीलाई फोन गर्न गइरहेको छु। उनले के भन्छन् तपाईँहरू प्रष्ट हेर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुहोस्, कसको गल्ती के गल्ती, उनीसँग कुरा गर्न म गइरहेको छु। तपाईँहरू पनि सुन्नुहोला यो व्यक्ति कस्तो हो के हो भन्ने कुरा फोनबाट थाहा हुन्छ।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन पानीले हात धुऔँ वा सेनिटाइजर प्रयोग गरौँ। कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाऊ।
फोन उठिरहेको छैन है, मैले यहाँ प्रत्यक्ष रूपमा गरिरहेको छु उनलाई।
स्वास्थ्य नै ठुलो धन हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
लास्टै चित्त बुझेन कि दुःख लाग्यो हामीलाई। महानायक राजेश हमाललाई यस्तो बोल्न मिल्छ उनले?
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा
कुन चाहिँ मिडियाले अथवा कसले उनलाई त्यो चाकमा के हाल्यो भने जस्तो त्यो के गर्यो?
माफ गर्नुहोला, तपाईले डायल गर्नु।
फोन उठेन होइन। कसले बोसो लगायो, कसले बोल्न लगायो, उचाल्न लगायो राजेश हमालको बारेमा त्यस्तो बोल्ने हो? जेपिटी मान्छे, भाइरल मान्छेले देशको समाजको लागि त एउटा राम्रो सन्देश दिन खोज्ने, जनचेतना दिने खालको कुराहरू पो बोल्नुपर्छ त।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन पानीले हात धुऔँ वा सेनिटाइजर प्रयोग गरौँ।
लास्टै चित्त बुझे छैन तपाईँहरूलाई, चित्त बुझे? यहाँ फोन उठिरहेको छैन, म अहिले कुराकानी गर्न गइरहेको छु।
कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाऊ।
हामी चाहिँ राम्रो राम्रो कुरा देशमा कसरी फैलाउने, राम्रो कसरी बनाउने भनेर लागिरहने एउटा व्यक्तिले सामाजिक सञ्जालमा जेपिटी बोल्दा जेपिटी फैलाउँदा के हुन्छ भन्नुहोस् त?
स्वास्थ्य नै ठुलो धन हो। कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा गर्नुहोला।
हाम्रा बाबु नानीले, तपाईँका बाबु नानीहरूले अथवा तपाईँहरूले के सिक्ने राम्रो कुरा खोइ सामाजिक सञ्जालमा जेपिटी बोले कहिले राजेश हमाल मोजी यताउति के के भनेर बोलेको छ, तैँले यस्तो कार्यक्रम गर्नुभन्दा मलाई सोध्नु पर्दैन अरे।
तपाईले डायल गर्नुभएको नम्बर।
उसलाई सोध्नु भने उसको औकात छ राजेश हमालले सोध्नु भने? फोन लागेन, उसको औकात छ राजेश हमाललाई सोध्ने, मलाई सोध्नुपर्छ अरे कार्यक्रम गर्नलाई औकात छ।
अनि
एउटा जोगी, एउटा ऊ त भोगीको रूपमा चिनिन्छ अहिले।
सुन्नुहोस् न होइन, अब फोन लागेन, के अरे फोन उठाएन होइन, अनि के लाग्छ यो अघोरी त खतरा हो नि त, फेरि तपाईँ त डर लाग्दैन अघोरीलाई?
फोन उठेन। के कोसँग डराउने, कोहीसँग डराउने रूपमा बाँसुरी
अघोरीले त फेरि बक्सिङले हान्छ नि त फेरि। तपाईँ
छोड्दिनँ, बक्सिन सक्ने। के को बक्सिङ, के को बक्सिङ,
अघोरीसँग गएर तपाईँले कुरा गर्न सक्नुहुन्छ यतिको?
के को कुरा, के को गर्न पर्यो? ऊ राम्रो मान्छे कि नराम्रो मान्छे यहाँ दर्शकले छुट्याउँछ, आम नेपालीले दर्शकले छुट्याउँछ।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा अनिवार्य रूपमा
त्यस्तो बोल्ने राजेश हमाललाई ल तैँले मलाई सोध्नु पर्दैन प्रोग्राम गर्न, यताउति बोल्ने हो।
अघोरी डराएर फोन नउठाएको हो?
मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन पानीले हात धोऔँ र सेनिटाइजर प्रयोग गरौँ।
त्यही नै भयो। यहाँ फोन उठेन, नयाँ नम्बरबाट फोन आएपछि डरायो उसले। उसले त नराम्रो भ्रम फैलाइसक्यो।
कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ।
एउटा राम्रो व्यक्ति हो भने समाजमा कसरी बोल्ने, के गरी बोल्ने, सामाजिक सञ्जालमा हामी अहिलेसम्म नराम्रो बोलेको छ।
कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य नै ठूलो धन हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फोन लागेन, फोन राख्नुहोस्। तपाईँलाई राजेश हमाल कस्तो लाग्छ भन्नुहोस् त?
फोन उठाएन दर्शकबिन, फोन उठाउनु भएन उहाँले, नत्र मैले अहिले
कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक
कस्तो लाग्छ
सेखी झार्न जाने थिएँ।
स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा।
तपाईँलाई राजेश हमालले अहिले कार्य गरिरहेको कति के छ, ठिक छ?
राजेश हमालले गरेको काम धेरै राम्रो छ, त्यही भएर पनि मैले यी कुराहरू मैले योभन्दा अगाडि भिडियोहरूमा, अगाडि इन्टरभ्यूहरूमा दिइसकेँ। राजेश हमाल देशको महानायक भनेर सबैले मानेका छन्। अब सरकारले सम्मान गर्नु आफ्नो ठाउँमा छ, गर्नु नगर्नु आफ्नो ठाउँमा छ। सबै जनताले मान्नु अथवा फिल्मकर्मीहरू सबैले मानेको छन् भने हामीले पनि मान्नुपर्छ। अब राजेश हमाललाई हामीले बुझ्दाखेरि एउटा फिल्मकर्मीले अथवा फिल्म बनाउने मान्छेहरूले जनचेतनामूलक बनाउँछन्। जनचेतनामूलक बनाउने कारणले अहिले लकडाउन भयो, फिल्म बनाउने काम बन्द भयो। समता फाउन्डेसनले अब यो जातको प्रश्न भन्ने कार्यक्रम बनायो, उनी प्रस्तोता भएर काम गरे हो, जातको अन्त्य हुनुपर्छ भनेर मैले बार बार भनिरहेको छु। राम्रो त मान्छु नि म सर।
एकजना व्यक्तिले राजेश हमालको फोटोलाई कुच्याएर जलाएको छ, खुट्टाले कुल्च्याएको छ, पुतला जलाएको छ, के भन्नुहुन्छ उहाँलाई?
पुत्ला जलाएको छ।
कस्तो के उहाँले त्यो गर्न उचित हुन्छ?
त्यो जलाउनेको दिमाग खुस्के त, दिमाग खुस्क्यो अथवा कसले उचाल्यो अथवा त्यसले कति पैसा लिएर जलायो, कति पैसा लिएर जलायो अथवा त्यसको खुस्को, त्यो पागलै भयो। राजेश हमालको किन विरोध गर्ने? राजेश हमालले गरे जस्तो काम उनीहरूले गरोस् न, उनीहरूले फिल्म खेलोस्, ओरोस्, उनीहरूलाई पनि मानिहाल्छ नि भोलि। महानायक नमान्ला अथवा नायक त मान्छ नि त, आफू पनि गर्न नसक्ने अरूको खुट्टा तान्ने अनि हुन्छ। कहिले हुन्छ नेपालको विकास?
अनि कस्तो खाले सजाय चाहिँ दिनु पर्यो त उसलाई अब?
अब सजाय भनेको सरकारले दिने अथवा यो कानुन मन्त्रालयहरूले कसैको व्यक्तिको पनि पुत्ला जलाउन पाइँदैन। हत्तपत्त भन्ने पुत्ला जलाउने भनेको कस्तो हो भने यो मान्छे चाहिँ हाम्रो लागि सदा सदा मर्यो भनेर जलाउने हो। अब राजेश हमाल मरे त पुत्ला जलाउनु भनेको त्यस्तो, यो व्यक्ति हाम्रो लागि काम छैन, जिन्दगीभर मर्यो, यो व्यक्तिको हामी कहिले पनि यो यताउति केही पनि गर्दैन, यो व्यक्तिसँग सङ्गत नै गर्दैन, यताउति मर्यो नै भनेर पुत्ला जलाएको हो। तर पुत्ला जलाइसकेपछि के के हुन्छ भन्ने कुरा उनीहरूले बुझ्न सकेन।
तपाईँले अघोरी बाबासँग तपाईँले खुल्ला च्यालेन्ज दिनुभएको हो त यो अघोरी बाबाले यो भिडियो हेरिरहेको छन् होइन, के भन्न चाहनुहुन्छ?
च्यालेन्ज हो मेरो, म अहिले फोन उठाए गर्थेँ। अघोरी जोगी हो, भोगी हो, जोगीबाट पनि भोगी बन्यो। जोगी भने त जोगिनु भन्छ खास भन्ने भने, बरु एउटा पशुपतिनाथको त्यो गोर्खाली जोगी भनेर उसले इन्टरभ्यू दिँदाखेरि मैले इन्टरभ्यू लिएको थिएँ, उनले कति राम्रो कुरा गरेको थिए। जोगी भने जोगिनु हो, त्यही भएर म जोगिएको थिएँ, यताउति कुरो गरेको थिएँ। ऊ जोगी पनि होइन, जोगिएन पनि भोगी भयो। हाम्रो लागि त थर्ड क्लासकै भयो। किनभने एउटा जोगीबाट सिक्न पर्ने कुरा सामाजिक सञ्जालमा उसले कहिले पनि फैलाउन सकेन। ए लाइफ ड्यामेज, यत्र लाइफ ड्यामेज, के को लाइफ ड्यामेज? लाइफ ड्यामेज भरमा भने भरमा भाइरल बनाउने मिडियाहरू पनि गलत। हामीलाई बनाउन, हामीले कति राम्रो काम गरेको छौँ यार, मासाला हामीले राम्रो काम गरेर चाहिँ मतलबै छैन, कसैलाई मतलब छैन, खालि लाइफ ड्यामेज भने राम्रो भाइरल बनाउने के त उति। तैपनि उनलाई राम्रो दर्शकहरूले मानेको थियो नेपाली जनताले। तर राजेश हमाललाई उसले गल्ती बोल्यो, उसले तैँले मलाई सोध्न पर्छ भने तैँले मलाई सोध्न पर्छ भन्ने भने त्यसको औकात के, औकात के, औकात के?
तपाईँ अघोरीसँग गएर तपाईँले के बोल्न सक्नु भएन त? तपाईँ यहाँ मात्र
को मैले भेटेकै छैन, त्यसलाई मैले भेटेकै छैन।
यदि यहाँ सुन्नु न, राजेश हमाललाई कसैले त्यो समता फाउन्डेसनले मानौ उचालेर त्यो हुन्छ कि के गरेर प्रोग्राम चलाउन लगाउनु भयो होइन, अनि अघोरीजीलाई पनि कसैले त्यो विषयमा उचाल्नु भयो होला नि त।
हो, त्यो चाकबाट दमकलले लगाइदियो भने के त्यो गल्ती कसको थाहा छैन।
अनि त्यसो हो भनेदेखि त
उसले के सही के गलत छुट्याउनु पर्दैन।
राजेश हमालले त्यो प्रोग्राम चलाउनु हुन्छ भने उहाँले बोल्नु हुँदैन त्यो कुरा।
मलाई जसुकैले उचालोस्, मलाई जसुकैले उचालोस्, मलाई जसुकैले उचालोस्, तपाईँहरूले उचाल्नुहोस्। तपाईँहरू मिडियाको अहिले मलाई खिचिरहनु भएको छ, मलाई थाहा छ।
हामी किन उचाल्ने?
तपाईँहरूले मलाई जति उचाल्नु बाल मतलब भएन, तर के गलत के
कसैले मेरो प्रोग्राम गरिदिए भन्दाखेरि गर्न हुने राजेश हमालले, अनि उहाँले चाहिँ बोल्न नहुने।
ए राजेश हमाल औकात छ, औकात छ उसको।
राजेश हमालको औकात छैन भनेको।
के भन्न पर्यो उसले, म जोगी भई जोगीबाट नि तल्लो स्तरको कामै नलाग्ने, म पत्तर पत्तर भई अब मैले अरूलाई विरोध, धेरै माथिकोलाई विरोध गरेर म अगाडि बढ्छु भन्ने सोचे होला। त्यस्ता कुरा घाममा सुकाइदियो हुन्छ। कहाँको मरण भण्डारी, कहाँको गुगुले भण्डारी, त्यस्तो भएको हो उसलाई।
अघोरी
जोगीलाई त्यस्तो भन्नु मिल्छ तपाईँले?
पत्तन भएन।
जोगी भने त एकदम राम्रो मानिन्छ नि त, सबैले बाबा भनिरहनु भएको छ,
समाजमा हो जोगी भनेको जोगीले समाजमा सिकाउन पर्यो कि राम्रो कुरो के राम्रो के नराम्रो भन्ने कुरा सिकाउनु पर्यो।
अनि राम्रो कुरा नि सिकाउनु भएको छ त।
जथाभावी बोल्न मिल्यो? उसले के के बोले सामाजिक सञ्जालमा आएर आज भोलि म प्रहरी लिएर जान्छु ऊ बाटामा, उसलाई लिएर समाउँछु म।
तपाईँले सुन्नु भएको छ? तपाईँले सुन्नु भएको छ?
जथाभावी बोल्न पाउँछ?
अघोरी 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 बाबा भनेको
यताउति यसको यो यस्तोको छोरा, यो यस्तोको छोरा, त्यसले बोल्न पाउँछ? त्यसले बोल्न पाउँछ?
युट्युब किङ रे नि त अघोरी बाबा हो।
भन्नुहोस्। यात्रा किङ हुन्छ, किङ न सिङ छोडिदिनुहोस्। किङ भन्ने हुन्छ, कसले किङ भने?
युट्युब किङलाई त्यस्तो भन्न सक्छ तपाईँले?
कसरी किङ? बरु किङ पुण्य गौतमलाई मान्न मिल्ला। पुण्य गौतमको दिना 10-20 वटा मिडियाबाट इन्टरभ्यू आइरहन्छ। उनले बरु न्यायको पक्षमा, इन्साफको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचारको विरुद्ध सबै बोलिराखेको हुन्छ। बरु पुण्य गौतमलाई मान्न मिल्ला। उनले न फोहोरी शब्द बोले न के फोहोरी शब्द बोले भर र युट्युब किङ हुने भए म अहिले के के भनिदिन्छु सुन्ने हो, तर म बोल्दिनँ नि त।
भन्नुहोस् न त, भन्नुहोस् न त, सक्छ भने भन्नु।
किन भन्ने? ए रूपक बाँसुरी यसले यस्तो नराम्रो बोल्यो भनेर मलाई समाजमा अनि देशमा अनि अथवा मलाई नराम्रो बनाउन भन्नुहोस् भने भन्दैन, हामीलाई नि भन्न आउँछ। तर के भन्दैछु भने यही कुरा, यो जथाभावी बोलेको कुरा, नराम्रो कुरा सुन्दा सुन्दा घर परिवारमा बाबुआमाले नराम्रो बोले भने, नराम्रो कुरा बोल्यो भने बालबच्चाले पनि त्यही सिक्छन्। त्यही भएर हामीले बोल्नु हुन्न। सामाजिक सञ्जालमा हामीले राम्रो राम्रो कुरा दिने हो, के राम्रो बोल्दा त्यही कुरा
उहाँले पनि त राम्रो कुरो दिनुभएको छ नि
कसले
अघोरी बाबाजीले।
अगाडि जोगी भने के को बाबा, त्यसको बिहे गरे बच्चाले बाबा भन्नुहोस्, हामी भन्दैन जोगी।
जस्तो कि मेडिकलको औषधि मात्र पनि धेरै गर्नुहुन्न, जडीबुटी पनि खानुपर्छ हामीले, यस्तो हाम्रो देशमा यति औषधि छ भनेर उहाँको इन्टरभ्यू पनि छ नि त।
ए उसले अहिलेसम्म राम्रो काम दिएन, एउटा टाइम पास मान्छेले, जनता नि मूर्खै भए हुन्, जनता नि मूर्खै भए हुन्।
राम्रो मान्छे हो नि उहाँले, सबैले त भन्नुपर्छ।
एउटाले लाइफ ड्यामेज भने भन हावा भन के अरे सबले जो उसको भिडियो भाइरलले 8-10 लाखले हेरिदिने।
सुन्नु न, जोगीले बिहे गर्न मिल्छ भने उसको त श्रीमती पनि छ नि।
त्यही त भने ऊ भोगी भइसक्यो, बिहे गर्नु भने भोगी। उनले जोगी बने त्यागी बन्न खोजे तर त्यो तुन्तुरोले मान्दै मानेन उसको, ऊ अनि भोगी भयो। एउटा केटीले उसलाई मायाजालमा फसे भनौँ अथवा ऊ पनि फस्यो। जोगी भनेपछि त्यो जोगी सबै घर परिवार आफन्तदेखि लिएर केटीदेखि लिएर सबै त्यागेर भन्यो। तर जोगी भएर के कुरा चाहिँ सिकाउनु पर्छ देश र जनताको लागि भन्ने कुरा कसैले पनि जानेन। उसलाई त्यो जोगी राम्रो मान्छे मान्न सकेन।
तपाईँ खाएर बोल्नुभयो कि खाएर बोल्नुभयो कि नखाइकन बोल्नुभयो?
म खाएँ नि नखाएँ नि, अब जहिले पनि बोलिरहेको हुन्छु, भात त खानै परिहाल्यो नि, भात नखाए के खाने त, भात नपरेन केही त्यस्तो खानेकुरा केही पनि खानेकुरा भन्ने हुँदैन।
अरू केही खानु भएको छैन?
हेर्नुहोस्, यति कुरा बुझ्नुहोस् होइन। अरू केही कुरा छ भने सोध्नुहोस्, फोनै उठाएन, नत्र भने म तपाईँहरूलाई यही कुराहरू फैलाउनु पर्यो भनेर मैले बोलाएको हो, निम्ता गरेको हो।
ल अब ल अन्तिममा फोन गर्नुहोस् त, ट्राई गर्नुहोस् त।
ट्राई गरे गरेको छु, 4-5 चोटि फोनै लागेन, नत्र भने यहाँ अहिले बबाल मचाउँथेँ मैले। यहाँ यस्तो जथाभावी बोल्ने देशमा राजेश हमाल जस्तो व्यक्तिलाई जथाभावी बोल्ने। दर्शक पनि तपाईँहरूले सुन्नुहोस्, यहाँ फोन उठेको छैन।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट
तपाईँहरूले पनि नराम्रो बोल्ने व्यक्तिहरूलाई तपाईँहरूले पनि नि यताउति बोल्नु, जथाभावी आमाको बाउको नाम लिएर जथाभावी गाली गर्न मिल्छ?
वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा मास्क लगाऊ, कायम गरौँ,
कसैले कसैलाई बोल्न मिल्छ? यो केसमा प्रहरी प्रशासनले पनि हेर्न पर्छ।
गरौँ,
भोलि मैले बोलेँ भने पनि जथाभावी बोल्ने कसैको आमा बाउलाई सरापी भने अथवा गाली गरेँ भने कारबाही हुनुपर्छ।
कोरोनाबाट आफू पनि बचाऊ, स्वास्थ्य नै ठुलो धन हो।
त्यस्तो बोल्न मिल्दैन नि। दादागिरी देखाउने अहिलेसम्म कसैले पनि केही नभने भएर दादागिरी देखाऊ, यस्तो दादागिरी यस्तो फोहोर शब्द बोलेर सामाजिक सञ्जालमा भाइरल बन्ने कोसिस कोही पनि नगर्नु होला। हामी राम्रो गर्छौँ, राम्रो काम, मेरो राम्रो काम सुन्नुहुन्छ भने म तपाईँहरूलाई कति सुनाउन सक्छु।
वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
फोनै उठ्दैन यार, आजै भन्दा चाहिँ नयाँ
कृपया।
ल अन्तिममा होइन, अब लास्ट आए अन्तिममा होइन, यो भिडियो आइरहेको छ भने अघोरी
नम्बरबाट फोन आएको उठ्दैन।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को
बाबाले के सन्देश दिन चाहनुहुन्छ?
तपाईँ सच्चिनुहोस्, सचिनुहोस्, तपाईँबाट केही जनताले सिकुन्, तपाईँका भिडियोहरू धेरैले हेर्छन् भने धेरै जनताले सिकुन्।
स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा
अरूलाई जथाभावी बोल्दैमा यताउति फलाक्दैमा त्यही शब्द पनि मैले भन्न चाहिनँ, म बोल्दिनँ त्यो शब्द भनेर वा अघोरी बाबा किङ युट्युबर किङ यत्र किङ मुला।
र अरूलाई पनि बचाऊ, सुरक्षित
राम्रो काम गर्ने मान्छे पो किङ हुन्छ, राम्रो सोच्ने मान्छे पो किङ हुन्छ। त्यसो त वीरेन्द्र राजा मरे गए, वीरेन्द्रलाई किङ नभने भयो, ज्ञानेन्द्र म ऊ यो अहिले छुटेर गयो उनलाई पनि किङ नभने, उसैलाई किङ भने भयो।
को महामारीबाट
किङ भने के हो? राजा। राजाले के गर्छ? देश र जनताको लागि राम्रो सोच्छ, जनताको लागि कस्तो।
अन्त्यमा के भन्नु छ अघोरी बाबुलाई?
माफ गर्नुहोला,
हामी अब।
यस्तो नराम्रो कुरा अफवाह के यो फैलाउने कार्यहरू नगर्नु होला।
तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास Sorry, you have dialed did not answer.
यस्तो गर्यो भने तपाईँलाई कसैले पनि छोड्दैन, कसैले पनि छोड्दैन। आज म एक्लै यहाँ तपाईँहरूमाझ मिडियामाझ बोलिराखेको छु, म समक्ष 100जना मान्छेले मलाई म मिडियामा बोलिरहने भए भएर तपाईँले यो कुरा उठाउनु पर्यो भनेर 100जना केटाहरूले मलाई उसलाई भन्न पर्यो, यस्तो बोल्न मिल्दैन, सामाजिक सञ्जालमा नराम्रो कुरा नफैलाउनु होला भनेर भन्नलाई मलाई यति भने मैले त्यही भएर म प्रत्यक्ष रूपमा यहाँ आज फोन गर्न गएको उनलाई।
Later. Number उठेन। कृपया
अब मैले के भन्नु, जोगी भएर भोगी भएर यस्ता नराम्रो कार्यहरू नबोल्नु होला। बोले पनि राम्रोसँग सच्याउनु न, जोगीले कसरी बोल्नुपर्छ भन्ने कुराहरू, त्यो जोगी भएपछि के बोल्ने भन्ने ज्ञानै छैन भने के जोगी भन्ने, के भोगी भन्ने, अब के भन्ने उनलाई। खालि युट्युब किङ, अब दुई चारजना अब मिडियाले तपाईँ युट्युबर किङ भने भएर तपाईँ त्यो नपुलपुलिनु होला, पुलपुलिनु हुन, धेरै पुलपुल्यो भने के हुन्छ, पानी धेरै उम्ल्यो भने अथवा दुध धेरै उम्ल्यो भने के हुन्छ भने जस्तै हुन्छ। त्यही भएर राम्रो कार्यले तपाईँहरू बोल्दै जानुहोस्, तपाईँ बोल्दै जानुहोस्, राम्रो कार्यहरू बोल्यो भने त तपाईँलाई यसै राम्रो हुन्छ। नराम्रो कुरा गरेर भाइरल बन्ने कोसिस नगर्नु ल, नत्र फेरि कसैले पनि।
पानी धेरै उम्ल्यो भने।